कुरौटे शब्दहरू मिठो घाँस जस्तै हुन्छ। कुरौटे शब्दहरू मिठो घाँस, मिठो घाँस, मिठो, हजुर मिठो घाँस जस्तो हुन्छ। आज जब हामी कुनै कुरो मिठो कुरो खान्छौँ, मुखमा मर्याङ मर्याङ चपाउँछौँ या मिठो स्वाद आउँछ, तब हामी घुलित्तै निल्छौँ। हजुर, आज तपाईँको बिचमा, तपाईँको माझमा कुरौटे मानिसहरू हुन्छ। यो कुरौटे मानिस विश्वासी अगुवाहरूदेखि होसियार हुनुहोस्। यो सन्देश छोटो छ, अन्तिमसम्म सुन्नुहोस्। असल लागे अवश्य नै भिडियोलाई शेयर गर्नुहोस्। आज जो कुरौटे मानिसहरू हुन्छ उनीहरूको शब्द नि मिठो घाँस जस्तो हुन्छ। यिनीहरूको शब्द मनोहर मिठो भए तापनि विश्वास नगर। हजुर, आज कुरौटे मान्छेहरूको लक्षण हामीले देख्न सक्छौँ। कुरौटे मान्छेहरू घुमिन्छ, हजुर, लक्खर लक्खर पल्लो घर तल्लो घर, यता घर उता घर, घरमा त ज्यादा बस्दैन त्यो, किनकि त्यसलाई कुरा काट्ने आदत छ। त्यति मात्र होइन, कुरौटे मानिस यस्तो भयङ्कर हुन्छ, यिनीहरूले अचम्म खालको शक्ति नै प्राप्त गरेको हो नि त। त्यो जब कुरौटे मान्छेले कुनै अर्को मान्छेसँग बातचित गर्न थाल्छ नि, आमामा मिठो घाँस जस्तो त हुन्छ भन्दैछ। अब मिठो घाँस मजा आउँछ सुन्नु, अन्त आफूलाई भित्रको हाम्रो वर्तमान भूतकाल सबै कुराहरू बताउनु मन लाग्छ। हामी बताइ पनि पठाउँछ, अर्को मान्छेले बताउँछ, तर त्यो कुरौटेले यहाँनिर सबै कुरो स्टोर गर्छ। स्टोर गरेपछि तपाईँलाई बदनाम बनाइदिन्छ। समाजमा, परिवारमा, मण्डलीमा तपाईँ बदनाम हुनुहुन्छ। किन? त्यो कुरौटे मान्छेले। त्यो कारणले गर्दाखेरि यो सन्देशलाई सुन्नुहुँदैछ नि, त्यो कुरौटेहरूदेखि होसियार। त्यो कुरौटे मानिस नै एकछिन एक जग्गा बस्नु सक्दैन, यता घर उता घर, त्यो मान्छे फल्ना ढिङ्काना, किनकि त्यसलाई कुरा काट्ने आदत छ। यदि यो सन्देश सुन्नु हुँदैछ भने तपाईँ कुरा काट्ने हुनुहुन्छ भने होसियार हुनुहोस्, छोड्नुहोस् यो आदतलाई, किनकि परमेश्वरको वचनले हामीलाई होसियार जनाउँदछ। हितोपदेशको पुस्तक 26 अध्यायको 22, 23, 24, 25 म तपाईँलाई पढेर सुनाउँछु है। यहाँनिर के भन्दछ, कुरौटेका शब्दहरू मिठो घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छ। आमा भित्री, हामीले मिठो घाँस खाँदा भित्री भागमा पुग्छ होइन, उनीहरूको शब्द पनि भित्री भागमा पुग्छ। अनि हामीलाई सबै आफ्नो कुराहरू पोख्नु मन लाग्छ, तर हामीलाई बदनाम गरिदिन्छ। त्यसले भन्छ, माटोको भाँडामा चाँदीको झलप लाए झैँ दुष्ट हृदयका जोसिला ओठ हुन्छन्। आमा माटोको भाँडामा चाँदीको झलप लगाए झैँ उनीहरू मजा आउँछ, उनीहरूको कुरा सुन्नु मजा आउँछ, मिठो हुन्छ। हजुर, मिठो हुन्छ, मजा आउँछ, उनीहरूको ओठले बोलेको कुराहरू सुनौ सुनौ लाग्छ कुराउटे। हजुर, तर होसियार यौनले भन्छ, तिमीहरूले चाहिँ आत्मा छुटाउने वरदान माग्नु। अनि तपाईँले थाहा पनि पाउनुहुन्छ, यो कुराउटे मान्छे चाहिँ ज्यादातर घुम्छ, हरेक घरमा जान्छ, हरेक मान्छेलाई भेटायो भने घुमिन्छ कुरा काट्दै। हजुर, त्यतिलाई थाहा पाउनुहोस् तपाईँहरूले। यहाँ 24 भन्छ, दोषपूर्ण मानिसले आफूलाई त्यसको कुराले ढाकछोप गर्छ। जतासुकै जान्छ, जोसुकैलाई भन्छ, म त ठिकै छु, म त राम्रै छु, त्यो मान्छे गलत, त्यो बोलेर नि यिनीहरूले जित्नु खोज्छ अनि आफूले आफूलाई ढाकछोप गर्छ। तर आफ्नो हृदयमा भने त्यसले छलछमलाई आश्रय दिन्छ, तर त्यसको हृदयमा भने एकछिन एकछिनमा त्यो आश्रय दिइरहेको छ त्यो छलकपटलाई। कुरौटे त हो। अब त्यो कुरौटे मान्छे कस्तो होला, कस्तो दुष्टताले भरेको छ यहाँनिर भन्छ। त्यसको बोली मनोहर भए पनि त्यसमाथि विश्वास नगर। आज हितोपदेशले भन्दछ कि त्यसको बोली मनोहर भए तापनि त्यसमाथि विश्वास नगर, विश्वास नगर्नुहोस्। अति नै मिठो बोली दिन्छ तपाईँसँग, तपाईँलाई मग्न बनाइन्छ, चिपले धस्छ नि त तपाईँलाई। हजुर, तपाईँलाई उछाल्छ, तपाईँलाई मग्न बनाइन्छ, तर विश्वास नगर्नुहोस्, विश्वास नगर्नुहोस्। हजुर, विश्वास नगर्नुहोस् बिल्कुल पनि, किनकि मण्डलीमा यस्तो धेरै लिडर्सहरू, धेरै विश्वासीहरू हामी पाउँछौँ। अनि त्यो कारणले गर्दा आत्मा छुट्याउने वरदान माग्नुहोस्, किनभने त्यसको हृदयमा 7वटा दोषले भरिएको हुन्छ। डेन्जर, 7वटा आत्मा, भूत आत्मा, दुष्ट आत्मा छ, 7वटा भरिएको छ, 7वटा छ। यदि हामी विश्वासमा अलिकति ढलफल हुँदैछ भने त्यो 7वटा बोकेर ल्याएको मान्छेले, त्यो विश्वासी, त्यो लिडर्सले तपाईँलाई नि तपाईँको त्यो भित्रको कुराहरू सबै आज तपाईँलाई त रुने बनाइन्छ, रुई रुपे भन्ने बनाइन्छ त। अनि तपाईँले सबै कुरो पोख्नुहुन्छ। अनि त्यो मान्छेले, त्यो कुरौटेले यहाँ डल्ले स्टोर गरेर अनि अब को कोलाई सुनाउनु पर्छ, अब तपाईँबाट त लियो, त्यहाँबाट अर्को घर जान्छ त्यहाँ सुनाउँछ, हजुर फेरि तेस्रो घरमा जान्छ त्यहाँ सुनाउँछ, त्यो मान्छेलाई फल्नालाई ढिङ्कालाई सुनाउँदै तपाईँलाई बदनाम गरिदिन्छ। अनि तपाईँको त्यो कहाँ कुन युगको कुराहरू पनि नयाँ अनि ताजा बनाइदिन्छ। सुकेको घाउलाई कोट्यायो भने ताजा हुन्छ, सुकेको गुलाई कोट्यायो भने गनाउँछ भनेको जस्तै तपाईँको जीवनलाई पनि गनाउने बनाइन्छ। अनि हरेक मण्डली हरेक विश्वासीमा तपाईँलाई लाजामुक्त, तपाईँलाई शरम बनाइन्छ, तपाईँको अपवाद फैलाइदिन्छ। त्यो कारणले गर्दाखेरि यो सन्देश तपाईँले सुन्नुहुँदैछ, कुरौटे मान्छेहरूदेखि होसियार, कुरौटे विश्वासीहरूदेखि होसियार, कुरौटे अगुवा लिडर्सहरूदेखि होसियार। केही नबताउनुहोस्, तपाईँले एउटै कुरा गर्नुहोस्, परमेश्वरलाई बताउनुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्। परमेश्वरले सबै कुरो समाधान गर्छ, तर मानिसले तपाईँलाई बदनाम गर्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। भिडियो असल लागे अवश्य नै नजिकको साथीलाई भिडियो सेयर गर्नुहोस् है, किनकि यदि तपाईँ पनि कुरौटे हुनुहुन्छ भने होसियार छोड्नुहोस्। यदि तपाईँ कुरौटे छैन भने तपाईँको नजिकको साथीलाई पनि भिडियो सेयर गर्नुहोस्।